टडान, आज चाहिँ यति दामी छ है। दिउँसोको लन्च चाहिँ दामी भनेको। नानी, तिमीलाई त अम्ब्रेला हुने रहेछ है। वा, हेर्नु है, क्या फ्रेस छ। घरकै छेउबाट उखालेर लान्छ अरूले। एउटा बोल ड्याममै चाहिँ ढ्याप्पै। बिहान बिहानको ड्युटी यस्तै छ है। बिहान बिहान सानो हतार हुँदैन भुरुङ्लाहरूलाई है। छिट्टो तिमीहरू ढिलो हुन्छ। उपर डाँडासम्म पुऱ्याइदिन्छु ल। यस्तो वेदर भइरहेछ आज मर्निङको चाहिँ। तिमीहरू सबैजनाले गुड मर्निङ भन त।
Good morning. Good morning.
छिटो हिँड भनेको, बेल लाग्यो अब। अब भाटा टिप्ने बेला भयो है। छिटो छिटो छिटो। यहाँदेखि जानु ल। साथी भयो सानवी? म चाहिँ नानी पुऱ्याएर फर्किँदैछु। आज चाहिँ मर्निङको वेदर चाहिँ बादल लागिरहेको छ है। नानीलाई चाहिँ पुऱ्याउनै पर्छ नि त, यहाँसम्म भए पनि मान्दैन। अन्त म चाहिँ पुऱ्याउनु आएको थिएँ, फर्किँदैछु। सबैजनाको मकैबारी, मकै पाकिसक्यो। कोही होमस्टे बनाइराख्नु भएको छ यहाँ काकाहरू है। यहाँ चाहिँ भोलि ढलाइ छ। आम्मामामा, घाम त कस्तो दामी त लागेन त हौ भटे। यस्तो डरलाग्दो पोल्ने घाम लाग्यो। म चाहिँ भाँडाहरू धोएर ल्याएर यहाँ राखिराखेको छु एक बाल्टी है। त्यहाँदेखिको चाहिँ खाना चाहिँ बसाइसकेको छु चुल्हामा। यहाँ भित्र चाहिँ मैले फेरि चेन्ज गरिदिएको नि त। यो ग्यास टेबललाई चाहिँ यता सार्नु आँटेको है। त्यहाँ भएको ताकलाई फेरि यता ल्याएको छु, आफै बनाउँदैछु। यहाँ सघाउने कोही छैन मलाई है। यो अब म यो खाना पकाइसकेपछि चाहिँ फेरि यसलाई ग्यास टेबललाई पनि उँभो राख्छु है। यता चाहिँ राख्नु हुँदैन अरे नि त चुल्हा, त्यही भएर मैले चाहिँ उँभो सारेको। यहाँ चाहिँ खाली गरिराखेको छु है, प्लान्ट सिडहरू पनि निकालेर यहाँ चाहिँ बनाएर पनि टक्क राखिसकेँ। अब चाहिँ म यहाँ छोराको लागि खिचडी बनाउनु आँटेको है। बाबाले चाहिँ यस्तो खानु हुँदैन नि त, खिचडी बनाउँदाखेरि पनि बाबाले चाहिँ पहिला बिमार हुँदा ज्यादा मुङ्गी दाल खाएर है, यो मुसुरी दाल त झन् खानु हुँदैन। बाबाले चाहिँ मुङ दाल चाहिँ पहिला बिमार हुँदाखेरि 1-1.5 महिना नै मुङ दालको दालहरू खानुभएको, त्यसले गर्दा मन नै पराउनु हुँदैन है। खिचडीहरू चाहिँ खोलेहरू खानै मान्नु हुँदैन, त्यही भएर मैले चाहिँ नर्मल खाना नै बनाइदिएको। 2-3 चम्ची खानुहुन्छ। अहिले चाहिँ अब निकै ठिक हुनुहुँदैछ दबाई खाएर है। त्यसले गर्दा म चाहिँ यो चाहिँ नानीलाई बनाइदिनु आँटेको। यहाँ चाहिँ कुकर बसाइराखेको छु। यहाँ चाहिँ एक दुईवटा इस्कुसको चाना पनि हालिदिएको। खिचडीमा चाहिँ आलु, इस्कुस, मुसुरी दाल है, चामल लगाएर चाहिँ यो चाहिँ छोरालाई खाजा स्कुलमा 12 बजी पुऱ्याउनुपर्छ, त्यस्तो बनाइदिँदैछु आज चाहिँ म। लु, नानीको खाना पनि बसाइदिएँ।
छ है बत्तीको है। अब चाहिँ म यो पकाउने। वाउ, क्या दामी छ। कति खानु भएको भन्नुहुन्छ तपाईँहरूले। अब बल्ल बल्ल पाएको, नखाउँ भने पनि हो पाइहाल्छ। अन्त अलिअलि त खाइराख्नुपर्छ, यो त घरिघरि पाउँदैन है। अहिले चाहिँ खानुपर्छ। भर्खर हामीले त्यो दुई तिन छाक चाहिँ खाँदैछौँ है। अलिक ज्यादै पायो भने त म त टाढो टाढो पनि पठाइदिन्छु नि त बजारतिर है। अहिले चाहिँ अब त्यो त्यस्तो बेसी पाएको छैन, एउटा दुइटा पाउँछ। घरमा फेरि सब्जीहरू के बनाउँ भइराखेको हुन्छ हो। मजाले च्याउ पकायो खायो। च्याउले चाहिँ भात फेरि जान्छ नि त, जति नै मिठो भयो भने, जति नै वाक्कै भए पनि मिठो हुन्छ च्याउ चाहिँ। बाबाले पनि खानुहुन्छ च्याउ चाहिँ, बाबालाई पनि दिनुपर्छ। हिजो आज चाहिँ बाबाले पनि अलिक खाना खानुहुँदैछ है। बाबा चाहिँ पहिला पुरा बिमारी भएर सिलगढीमा कति महिना महिना दिन बस्नु भएको नि त हस्पिटलमा। त्यसले गर्दाखेरि त्यो दालहरू, मुङ दालहरू चाहिँ पुरा खाएर बिमारी भएर, त्यसले गर्दा अहिले खानै मान्नु हुँदैन। बिटको सुप, गाजरहरू यस्तोहरू केही खानै मान्नु हुँदैन। त्यस्तोहरू पुरा पहिल्यै खाएर अन्त अहिले चाहिँ सब्जीहरू पनि त्यस्तो बेसी खानु हुँदैन, अलिअलि अलिअलि। र पनि म मेरै फोर्सले गर्दा दिन्छु है। कोही कोही चाहिँ खानुहुन्छ, आलुहरू पनि त्यस्तो खानु हुँदैन। बेसी सुतेर हो हाम्रो बाबाले बेसी टेन्सनहरू मान्ने र बिमार ज्यादा भएको। बाहिर जस्तो देखिन्छ हेर्दा, भित्र नि उस्तै हुँदैन मान्छे। कस्तो घाम लागिरहेछ बेलुका, बिहान चाहिँ, छ्या, दिउँसो चाहिँ है। अहिले चाहिँ 12 बज्नु लागेको छ। अब त्यो नानीलाई खाजा बनाउनु पुऱ्याउनुपर्छ, फेरि बनाइ चाहिँ सकेको छु। मुख पनि लटपटिन्छ हौ घरिघरि, के हुन्छ। यसलाई त बेसी धुनु हुँदैन, प्यात्तै हुन्छ धोयो भने कि। केलाइसकेर हल्का धुनुपर्छ है। त्यही भएर मैले जरा पनि नधोएको, यसरी आफै निस्किन्छ नि त अहिले। लु, एक थाल भयो च्याउ चाहिँ, हेर्नुहोस् है, कति दामी टेस्टी, सफा छ एकदम, धुनै नपर्ने खालको छ। तर है हल्का पखाल्नु चाहिँ पर्छ, नधोई त फेरि खानु मिलेन। हल्का माटोहरू एउटा केही छैन, सफा। चाहिँ रेडी भइसकेको छ नानीको लागि खिचडी है। यसमा चाहिँ आलु, दाल, चामल, इस्कुस अनि घिउ लगाएर बनाइदिएको मैले चाहिँ। बिटहरू चाहिँ हाल्यो भने रातो हुन्छ नि त, बिट पनि छनु त थियो है, हालिनँ। नानीलाई चाहिँ यस्तो चाहिँ अलिकति खान्छ नानीले चाहिँ है। भट्टाभट्टी बनाएर लानुपर्छ।
टेस्टी हुन्छ कि यो चाहिँ, आमामा। अलिकति सब्जीले पनि कम्ती खाना जाँदैन है।
ठिकै हो। यो ग्यासकै होइन। यता ग्यास।
लु, टिमुर र टमाटरको अचार। च्याउ छ तपाईँको? बहिनीलाई अलिकति राखिदिनु, त्यो केमा राख्दैन? त्यो केमा राख्नु जान्दिनँ। केसमा राखिदिनु बहिनीलाई, त्यसलामा। यो राखिदिनु।
त्यसो
मामा, यो उमाथि राखिदिनु नि बहिनीलाई। छोपेर राखिदिनु न। ओ, यो सानो सानो किरा। बाहिर त निस्किन सक् गरम। किन अहिले नै खाइहालेको खाना निल्लिन सके? ए, दबाई जस्तो होला।
खाना।
ए, कुन रिसाएर पो खानुहुन्छ? भात खाएर निल्लिन सक्यो तपाईँ खानु चाहिँ।
पुरा तातो पो रहेछ पानी त।
टमाटर पनि पिल्सिन थालेछ।
हँ?
टमाटर पनि पिल्सिन थालेछ।
के?
टमाटर पनि पिल्सिन थालेछ भनेको।
ए।
हुँदैन।
नफल्ने?
पिल्सिन थालेछ पुरै। भ्याउँदो छैन।
ए, यो राम्रो रहेन। मसिनो फल्छ होला।
खट्नु पनि भ्याउँदैन रहेछ।
पहिला जस्तो फल्ने खालको जेसिका जस्तो भएन। बेकार दुःख मात्रै।
आमामामा, घाम त आज त कस्तो डरलाग्दो घाम लागेको अम्बो। अहिले चाहिँ 2 बजेको छ है। 2 बजेको घाम चाहिँ यस्तो। मेरो चाहिँ किचनहरू चुल्हा पनि मैले उँधो फर्काएर राखेँ है। यताभित्र चाहिँ यस्तो बनाएँ म आफैले है। यता सफा गरिसकेको छुइनँ। ग्यास टेबल उँभो सारेँ, यता चाहिँ टेबल हालेँ। अब चाहिँ अलिक खुल्ला देखेँ जस्तो लाग्यो। यो चाहिँ आफै सारेँ एक्लै, गरमले झन्डै मरिनँ। यता अब खाना खाएको भाँडा धोएकै छुइनँ, अब भाँडाहरू धुन्छु।
यो क्या?
आफै नै घटाउनु लाग्यो।
भात खानु भनेको।
हौ, खाना पस्के। यो मान्छे बस्नुपर्छ होला यसमा त। यसलाई यता राखौँ ल। ढाकी त। त्यो दबाई चाहिँ कहिले खानु?
अलिकति।
पिरो?
ए, पिरो।
पिरो पारेछ यहाँ त। हालिदिनु चिटिक्क।
भयो।
आइ भगवान्, हात पुरा दुख्छ हौ बुढी मान्छेलाई। के खोजेको? पानी? चम्ची? उयो अचारको खानु नि। हातै खाने होला भनेर। पर बाल्टीमै छ चम्ची। घाँस काट्नु परेछ कि।
ग्यास भयो त।
के चाहिँ?
यो टिमुर त।
ग्यासको दबाई। अन्त भात रोज्यो त अन्त। खानुपर्छ त। चिउले त लान्छ हौ भात त। ज्वरो आयो? मैले राम्रो चलाउने।
अस्ति कहिले पनि 12.5मा भएको घाँस खायो। 10:30मा खाने।
म भुत्त निस्किनु पाउँदिनँ। के गर्दा के गर्दा घरको घरभित्रमा।
त्यो खालको त एउटा एउटा खानुपर्छ।
बिहानको मात्रै एउटा।
ए, त्यो बिहान।
खाना खानुभन्दा अगाडि खायो।
तिन टाइम बजेर
बिहान दुईवटा छ, खाली पेटमा दुइटै खायो।
कुन एकै ठाउँ लगाएको छ दबाई त तर कति छ कुन हो कुन म चिन्नु।
त चिन्छ नि त हौ, यो खानुपर्छ।
चिन्दैन त्यो, थेरापिस्ट बनायो भने चिन्दैन।
अर्को खोलमा अर्को हालेछु, अर्को खोलमा अर्को यसरी हालेँ, म त चिन्दिनँ। अब चाहिँ शीतल फर्कियो है। म चाहिँ अब गएको बारीमा एउटा सामान बिर्सेर। मेरो डेलिया फुलेको हेर्नुहोस् है, कति मजाले फुलिरहेछ सेतो। र यहाँ चाहिँ भर्खर फैलाउँदैछु पहेँलो, पहेँलो पनि ल्याएर रोपेको छु नि त योपालि चाहिँ। सेतो मात्रै थियो मेरोमा चाहिँ। यस्तो दामी देख्ने घर अगाडि है। अब चाहिँ शीतल। म चाहिँ घाँस काट्नु आएको थिएँ है। घाँस चाहिँ यता काटेँ, अम्लिसो गोड्दै नै है। घाँसको भारी चाहिँ ऊ पर छ, पुग्यो घाँस चाहिँ यहाँ छ है। अब चाहिँ घर जानुपर्छ, उकालो उकालो माथि पुग्नुपर्छ। पहिला चाहिँ यहाँ चाहिँ अलैँची ड्याम्मै थियो हाम्रो है, अहिले चाहिँ छैन, मासेर अम्लिसो लगाएको छ सबै। नभए चाहिँ पहिला चाहिँ ड्याम्मै अलैँची थियो नि त हाम्रो यहाँ। अहिले त सुकेको बोटहरू मात्रै छ अलिअलि नै अलैँचीको।